हाम्रो गाउँमा चाहिँ पञ्चबली पूजा गर्न आउनुभएको छ होइन, सबै गाउँको मान्छेहरू। अनि यो पूजाको बारेमा चाहिँ, पञ्चबली पूजाको बारेमा चाहिँ केही कुरा बताइदिनुहोस् न। पूजा गर्ने पालो। बोतल चाहिँ ल्याउनु भएको छैन रहेछ, बिस्तारै तिर्खा लागेको कारणले यो गाग्रीबाट यसरी खानु भएको छ है, पानी पिउनु भएको। पूजा गर्नका लागि त्यहाँ देवी थानमा लानु लागेको छ है यो भाँडालाई चाहिँ। हेलो साथीहरू, सम्पूर्ण साथीहरूलाई नमस्ते अनि झोरले भूमिका थापा मगर युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ साथीहरू। I hope हजुरहरू पनि एकदम सन्चै हुनुहुन्छ होला साथीहरू। म पनि एकदम आरामै छु। अनि आजकल चाहिँ म गाउँमा छु होइन। विशेष गरी चाहिँ हाम्रो गाउँमा चाहिँ 5-5 वर्षमा चाहिँ पञ्चबली पूजा गर्छ अरे होइन। त्यही भएर त्यहाँ गएर देखाउने छु हजुरहरूलाई के के पूजा गर्ने रहेछ। अनि सो हाम्रो पनि एउटा भाले अनि पोथी पनि छ हाम्रो प्राइभेट के, हाम्रो मात्रै पनि। अनि अस्ति नै पनि पूजा थियो, अहिले पनि पूजा। मासु त कति हो कति खाने साथीहरू थाहा छैन। अब त्यहाँ गएपछि हामीले सबै भिडियो देखाउने छ साथीहरू। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त साथीहरू। पञ्चबली पूजा भनेको चाहिँ थाहा छैन होइन। मलाई अहिलेसम्म सुनेको थियो नि त्यो पञ्चबली पूजा गर्छ भनेर। फर्स्ट टाइम यो पूजामा बसेको हो। के के देवी देवताहरूले मान्ने रहेछ त्यो त्यहीँ गएर बुढापाका बाजेहरूलाई सोधेपछि मात्र थाहा हुन्छ साथीहरू। हेर्नु म भाले बोकेर आएको छु। पोथी चाहिँ अघि नै मेरो कान्छा देवरले बोकेर जानुभयो। अनि त्यही हो साथीहरू, के के गर्ने रहेछ त्यहाँ गएर हामीले आजको भिडियो राख्नेछौँ, अन्तिमसम्म हेर्नु होला। अनि हाम्रो घरभन्दा अलि माथि पर्छ पूजा गर्ने चाहिँ, हाम्रो घर यता हो। अनि यहाँबाट अलि माथि के त्यहाँ सालको रुखै रुख छ अलिकति माथि, अनि त्यहीँ हो पूजा गर्ने। अनि हामी देखाउनेछौँ, हेर्नु होला, आउनु मेरो पछि पछि। पूजा गर्ने चाहिँ त्यो थानमा होइन, त्यहाँ मान्छेहरू बसिराख्नु भएको छ नि साथीहरू, त्यहीँ हो। यहाँ चाहिँ हाम्रो गाउँको सबै मान्छेहरूले चाहिँ यहीँ आएर पूजा गर्नुहुन्छ। यहाँ चाहिँ पहिल्यैदेखि चलिआएको होइन, पुर्खादेखि नै चलिआएको चाहिँ यो
पुर्खादेखि मान्दै आएको हाम्रो थान,
पुर्खौँदेखि मान्दै आएको हाम्रो माथिल्लो थान, तल हो, उता तल पनि रहेछ।
माथिल्लो थान हो कि यो।
अनि यहाँ चाहिँ पहिला पञ्चबली यहीँ रहेछ गर्ने साथीहरू। मान्दै आएको देवी देवता पनि मान्दै जानुपर्छ हामीले, पहिल्यैदेखि चलिआएको चलन चाहिँ छोड्नुहुन्न होइन। त्यही हो साथीहरू, त्यहाँ पुगेपछि हजुरहरूलाई हामी भिडियो देखाउनेछौँ, हेर्दै जानु होला है। कता हो यसरी भाले बोकेर, कुखुरा बोकेर
पूजा गर्ने हो अब यो पूजा गर्नलाई।
पूजा गर्नलाई ल्याउनु भएको? यता हेर्नु न। अनि खुसी हुनुभएको छ त्यसो भए? ए ल ल साथीहरू, आज चाहिँ पञ्चबलीमा चढाउने मेन ठुलो, सबभन्दा ठुलो भनेकै पाडा हो। अनि बोका, परिया, कुखुरा अनि के के हुन्छ अहिले देखाउनेछौँ साथीहरू। 5वटा चिज चाहिँ चढाउनु पर्छ अरे। पहिलो चाहिँ यही हो है साथीहरू।
यही हो पान्चाबोलीको थान आजको विशेष। अनि यहाँनिर चाहिँ हाम्रो बोकाहरूदेखि भाले। ल यो गोर्खानाथ मन्दिर, हाम्रो गोर्खानाथ थान है यो।
यो पूजा गर्नको लागि यसरी कुवारीहरूले चाहिँ यसरी कुवारे भन्छ के अरे, त्यो बिहानदेखि केही पनि नखाइकन बस्ने होइन, कुवारे पनि पुजारी, पुजारी बाजेहरू चाहिँ केही पनि नखाइकन बस्नुहुने रहेछ। मेन भनेको त पुजारी बाजेमा हो। यहाँ डोरीमा पुरै फुल सजाएर यसरी थानलाई यसरी सजाएर राख्नु भएको रहेछ। अब परियाको पालो रहेछ पूजा गर्नको लागि साथीहरू। यी बोका चाहिँ पूजा गरिसकेको रहेछ, अघि चाहिँ हामीले पाएन। त्यही हो। यहाँ चाहिँ धाबडी, हाम्रो धाबडी गाउँको चाहिँ सबै मान्छेहरू चाहिँ यहाँ कसैले भाले बोका सबै लिएर यहाँ पूजा गर्न आउनुहुन्छ होइन। सबै हाम्रो गाउँको मान्छेहरू जति अझै हिच न बिस्तारै हावा चलिरहेको छ है। इलाङ्गो नि त बाबु, सबैजना लजाउनु भएको नि।
पूजा गर्नका लागि सबैजना यहाँ आउनु
होइन होइन होइन, सुँगुर काट्ने आएको आज होइन, बाख्रा काट्ने आएको।
हो र।
पाडा लाने, पाडा लाउन पुरा खाल्छ, पाडा चाक चिकिरु।
सबैजना बस्नु भयो, अझै आउनै छ, भेला हुनै छ, सबैजना यहीँ हो के भेला हुने आएर। यहाँ हाम्रो पालो आयो है, पूजा गर्ने पालो। अब हाम्रो भालेको आज सोहा देवी मातालाई चढाउने यो रगत भालेको चाहिँ यता पछाडि कुखुराको रगत चढाउने देवीलाई। रगत चढाइदिन्छ। रगत निस्किरहेछ नि अहिलेसम्म। ल खुसी हुनु होला देवी देवताहरू है। के के मागेको छ सबै पुरा गरिदिनु होला। अब कुखुरा पोल्दै हुनुहुन्छ युवराज सर। यो आगोमा यता घिटा कानी पुसैमा लिएर भेना, हाम्रो भेनाले पनि यहाँ बोकाको बोका भुत्ला मजाले भुताल्नु है। कुखुराको भुत्ला त फाल्नु पऱ्यो नि राम्रोसँग होइन। यो आगोमा पोलेको कुखुराको फेरि टेस्ट छुट्टै हुन्छ क्या। पोल्यो ल, आगो छ नि त अलिअलि, त्यही भएर के। पूजा गर्नका लागि त्यहाँ देवी थानमा लानु लागेको छ है यो पाडालाई चाहिँ। खाइहरू जामे ए हेर्नु है, अब त्यहाँ थानसम्म लानु पऱ्यो, देवी थानसम्म। आत्तिएर होला नि बिचरा अघि भ्यायो। अब के गर्ने होइन, पहिल्यैदेखि चलिआएको यस्तो यो पाडाहरूको भोग दिनुपर्छ भनेर त्यस्तो पूजा गरेर नि हुन्छ भन्नु होला, अन्यथा नसोच्नु होला। पहिल्यैदेखि चलिआएको चलन चाहिँ मान्दै जानु पऱ्यो अनि मान्दै आएको रहेछ। त्यही हो साथीहरू, म चाहिँ अहिले टाढै बसेर भिडियो बनाइरहेको छु है। ल कुखुरा चाहिँ बल्ल बल्ल रेडी हुन लाग्छ। इलाङ्गनी लकाचोटि पञ्चबली पूजा गर्नको लागि चाहिँ यहाँ सबै बाजे पुसैहरू, बाजेहरू सबै पुसैँ निभाहरू चाहिँ भेला हुनुभएको छ। अनि विशेष गरी चाहिँ हाम्रो आज गैँडाकोटबाट चाहिँ हाम्रो गैँडाकोट मगर सङ्घको अध्यक्ष दुर्गा बहादुर मसरङ्गी पुसैँ आउनु भएको छ। उहाँ पुसैँसँग पनि एउटा दुइटा कुरा गर्नेछौँ हामी। पुसैँ झोर्ले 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 ल पुसैँ स्वागत छ है हजुरलाई भूमिका थापा मगर युट्युब च्यानलमा।
धन्यवाद, स्वागत छ। र यहाँ भूमिका थापा मगरको भ्लग हेरिरहने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि म नेपाल मगर सङ्घ नगर समिति गैँडाकोटको अध्यक्ष र यो डाँडाझिरी गैँडाकोट विकास महासको पनि अध्यक्षको तर्फबाट झोरले नमस्कार भन्न चाहन्छु।
विशेष गरी हाम्रो यो आज हाम्रो गाउँमा चाहिँ धबडी गाउँमा चाहिँ पुसैँ के अरे पञ्चबली पूजा गर्न आउनुभएको छ होइन सबै गाउँको मान्छेहरू। अनि यो पूजाको बारेमा चाहिँ पञ्चबली पूजाको बारेमा चाहिँ केही कुरा बताइदिनुहोस् न त।
पुसाइँ?
यो पञ्चबली पूजाको बारेमा भन्नुपर्दाखेरि अब समय अनुसार मान्छेको एउटा परिवर्तित हुन्छ।
हजुर
म यही गाउँ ठाउँमा जन्मे हुर्केँ तापनि हाम्रो गाउँमा सुरु सुरुमा चाहिँ यो पञ्चबली गर्ने प्रथा चाहिँ त्यति थिएन।
हजुर
पछिल्लो क्रममा चाहिँ यो पञ्चबली चाहिँ गर्ने जुन हाम्रो गाउँको समाजको चाहिँ सल्लाह अनुसार यो भएछ। हाम्रो चाहिँ यो पञ्चबलीमा चाहिँ हाम्रो चाहिँ एउटा हामी यो गाउँको एउटा हामी प्रकृति पूजक हो भन्छ, जुन हामीले चाहिँ ठुटापुटा कुवा परे यस्तोमा चाहिँ पूजा गर्ने हाम्रो रीतिरिवाज परम्परा छ।
हजुर
तसअनुसार हाम्रो चाहिँ यहाँ हामीले देख्न सकिन्छ। हाम्रो चाहिँ यो गाउँ बिचमा छ भने, यो धावदी गाउँ बिचमा छ भने यहाँ एउटा यो माथिल्लो थान अहिले यहाँ चाहिँ जुन हामी पञ्चबली गरिरहेको छौँ, त्यसपछि यहाँ चाहिँ हामी देख्न सकिन्छ यहाँ गोरखनाथको चाहिँ थान पनि यहीँ छ।
हजुर हजुर
माथि हाम्रो बराजुहरू, यस्तै मायुहरू लगायत यो चाहिँ धेरै खण्डेको पनि यहाँ थान रहेको चाहिँ यहाँहरू माझ जानकारी गराउन चाहन्छु।
हजुर
र हामीले यहाँ मात्रै नभए त्यो तल्लो थान तल्लो हामी यहाँबाट देख्न सकिन्छ। यहाँ तल पनि यहाँ हाम्रो विभिन्न त्यहाँ चाहिँ चण्डी पूर्णिमाको दिनमा चण्डी मन्दिरदेखि लिएर यहाँ चाहिँ मायु मण्डली बराजु आदि इत्यादि चाहिँ पूजा तल्लो थानमा गरिन्छ भने यहाँ चाहिँ हाम्रो चाहिँ विविध पूजा यहाँ चाहिँ अहिले चाहिँ पञ्चबली गर्न गइरहेको छौँ।
हजुर
यहाँ चाहिँ समग्र हाम्रो गाउँको यो जुन धावदी गाउँमा जति बसोबास गर्नुभएको छ उहाँहरू सबै एउटा समाज एउटा जुन भेजा छ, यो भेजाले चाहिँ र आफ्नो चाहिँ गर्दै आएको चाहिँ यो पञ्चबली पूजा चाहिँ आज सुरु गरिरहेको छ।
हजुर हजुर पुसाइँ। हस् त पुसाइँ, यति थोरै हामीलाई चाहिँ थोरै समय भए पनि दिएर यहाँ पञ्चबलीको बारेमा चाहिँ भनिदिनु भयो। पुसाइँलाई चाहिँ एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु है त पुसाइँ।
हस्, धन्यवाद, धन्यवाद छ यहाँहरू भ्लग हेरेर सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि मेरो तर्फबाट पुनः नमस्कार छ। हस्, बाई बाई।
हस् त पुसाइँ।
आज हाम्रो पञ्चबलीमा हाम्रो पुजारी बाजेको हातबाट हामी आशीर्वाद लिन लागेको म चाहिँ।
हजुर ल ल, धेरै आशीर्वाद दिनु होला बाजे नातिलाई चाहिँ। ल मेरो छोरालाई पनि यहाँ बाजेले टिका लगाउँदै हुनुहुन्छ। ल नमस्ते गरेर बाजेले ढोक गरिदियो। फाइनली बाजेको हातबाट पनि मैले टिका लगाइसकेँ, आशीर्वाद पाइसकेँ बाजेको हातबाट है। फेरि हेर्दै जानु होला है भिडियोमा। साथीहरू, विशेष गरी आज वैशाख 19 गते हाम्रो यो गाउँमा चाहिँ धाबडी गाउँमा चाहिँ पञ्चबली होइन, पञ्चबली पूजा गर्न गइरहेकै छौँ। अनि त्यसपछि यो पूजा चाहिँ 5-5 वर्षमा पूजा गर्ने रहेछ होइन। अनि आज चाहिँ विशेष वैशाख 19 गते चाहिँ दिन परेको रहेछ होइन, पूजा गर्नको लागि, पञ्चबली पूजा गर्नको लागि। अनि पूजा गर्नको लागि चाहिँ हामीले चाहिँ पाडा अनि त्यसपछि बोका, कुखुरा, परेवाहरू चाहिँ काटमार गर्ने रहेछ होइन। तर हजुरहरूले सोच्नु भएको छ होला होइन, यस्तो काटमार गरेर पनि पूजा गरेको हुन्छ र भन्नुहुन्छ होला, तर त्यस्तो नसोच्नु होला साथीहरू। हाम्रो यो रीतिरिवाज चाहिँ पहिल्यैदेखि चलिआएको हो, मान्दै आएको होइन। यस्तो देवी देवतालाई चाहिँ मान्दै आएको हुनाले चाहिँ अनि हामीले यो संस्कृतिलाई चाहिँ हाम्रो यो उसलाई चाहिँ परम्परालाई चाहिँ जोगाउँदै जाने भनेर एउटा धार्मिक आस्था लिएर पूजा गरिने रहेछ। बल्ल थाहा भयो होइन, सुनेको थियो, फर्स्ट टाइम हो कि म पनि यो पूजामा चाहिँ सहभागी भएको, सामेल भएको चाहिँ। त्यही हो, कसै कुनै साथी सबै साथीहरूलाई राम्रो लाग्छ भन्ने छैन, कसैलाई नराम्रो पनि लाग्न सक्छ काटमार गरेको होइन। अब के गर्ने त नि, पहिल्यैदेखि नै चलिआएको चलन रहेछ, अब हामीले मान्दै जानु पऱ्यो होइन। त्यही भएर साथीहरू नराम्रो नसोच्नु होला होइन।
त्यही हो। अनि हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, हामीले भिडियो देखाउँदै जानेछौँ। हेर्नु साथीहरू, हाम्रो गाउँबाट चाहिँ यसरी हाम्रो यहाँको भ्यू चाहिँ हेर्नु कति राम्रो देखिन्छ क्या। यो हाम्रो नवलपरासी बुलिङटार 2 धाबादी। मेरो जन्म ठाउँ चाहिँ उता नरम भन्ने ठाउँ है, तनहुँ जिल्ला पर्छ। ए अलिअलि त्यो जरमको बाटो हो यो, अलिअलि देखेको चाहिँ यो चाहिँ जरमको बाटो हो साथीहरू। यो देखेको चाहिँ मैले जुम गरेर जरम उतापट्टि नरम पर्छ हाम्रो गाउँ चाहिँ, म जन्मेको गाउँ। मेरो कर्म घर चाहिँ धाबाडी हो। मेरो घर पनि देख्छ यहाँबाट, अलिअलि तिनको छानो देखेको छ। त्यही हो, यहाँबाट धेरै छैन। यहीँ हो पूजा गरेको। के भयो बेबी, के भयो आयान भन। आऊ, भैँसी हेर्न आएको हो र? हेर्नु साथीहरू, हावा चलेर हेर्नु कसरी रुखहरू पातहरू कसरी हल्लाइरहेको छ। हावा चले पनि यता हाम्रो गाउँमा पानी नपरेको चाहिँ धेरै भयो अरे के, एकचोटि मात्रै परेको थियो अरे, अनि त्यसपछि परेकै छैन अरे के पानी। अनि पाडा चाहिँ पूजा गरिसकेको छ होइन, भोग चढाइरह्यो देवी मातालाई, देवी थानलाई। त्यही हो, हावा चाहिँ मजाले चलिरहेको छ। के भयो बाबु? ल
यो गाउँको आँप पर हेर्नु है, लास्ट तिर्खा लाग्यो यार पानी खानु।
बोतल चाहिँ ल्याउनु भएको छैन रहेछ, बिस्तारै तिर्खा लागेको कारणले यो गाग्रीबाट यसरी खानु भएको छ है पानी पिउनु भएको। के भयो, तिन पानी हो क्या हो? तिन पानी हो र?
तिन पानी हो।
त्यही भएर ढल्न खोज्नु भएको नि त खाएपछि होइन। के बोकेर आउनु भएको छ यसरी?
पाडाको टाउको।
हो, कति छिटो हिँड्नु भएको त नि।
पैसा लेखा जाल त।
गाउँमा चाहिँ साथीहरू यसरी ढुङ्गालाई देवी बनाएर यसरी पूजा गर्छौँ, गर्ने रहेछ होइन। यो चाहिँ हाम्रो देवी मानेर यो ढुङ्गालाई चाहिँ पूजा गर्ने रहेछ। यहाँ बाजेहरूले चाहिँ बजाइ चाहिँ भन्ने बिर्सेर बाजेहरूले चाहिँ ढुङ्गालाई चाहिँ देवी मानेर पूजा गर्ने चाहिँ यसरी सजाएर। यहाँ चाहिँ बोकाको मासु काटेर पनि भाग लाउँदै हुनुहुन्छ हाम्रो पुसाइँहरू। पुसाइँ भाग लगाइदिउँ मिनाको जोखडिमो चाहिँ नि पार। यहाँ हाम्रो चाहिँ यो मासु जोख्ने चाहिँ पर है, हिँडिन्छ पार न डेले माने रहेछ के, बराबर भाग लाउनु पर्यो नि है।
अब यहाँ इसो जाम के बालेमा मलाई हो।
जाब बानी बराबर जाम एक बान्धन।
यो खासीको मासु हो, बोका होइन पाठा हो, पाठा
बोका हो बोका, बोका खसी चल्दैन।
पाठी होला पाठी।
हेर्नु साथीहरू, आज चाहिँ
आज चाहिँ
के पूजा गरेको थाहा छ भएन हजुरलाई?
यो खै अब पञ्चबोली भन्छ।
पञ्चबली पूजा गरेको बोकाको मासु, पाडाको मासु चाहिँ उता रेडी हुँदैछ, अहिले भाग लाउनै छ। यो चाहिँ बोकाको मासु
बाँकी यहाँ रुख काटेको ढालेर बस्यो।
किन त्यो रुख केही काम लाग्दैन। यहाँ पुसाइँलाई देखायो भने चाहिँ हाम्रो कान्छीहरूले हेर्नुहुन्छ नि त काठमाडौँ बसेर। ले पुसाइँ नि चेसे पुने है पुसाइँ। कानु भिडियो ल ल छापे होला झल्ते भयो सुनि न युट्युबमा सर्च म।
अब टाइम।
हेर्नु साथीहरू, यहाँ के अरे दिप्चीमा चाहिँ ठुलो दिप्चीमा चाहिँ रगत अनि टाउको हड्डीहरू हेर्नु पारिराख्नु भएको छ यो भुटाको लागि। थकाइ लागे जस्तो छ है हजुरलाई, त्यही भएर बाबु। यता फेरि आन्द्रा भुँडी केलाउँदै हुनुहुन्छ हाम्रो पुसाइँ अनि ज्वाइँ। हेर्नु साथीहरू, सबैजनाले मेहनत गर्नुभयो यहाँ। आज चाहिँ विशेष गरी मजदुर दिवस होइन, अवसरमा चाहिँ सबैजना काम गरिराख्नु भएको, ठ्याक्कै मिलिआएको के होइन।
काम गरिराख।
यता हाम्रो ज्वाइँले पनि हेर्नु मजाले मासु तासिराख्नु भएको। ए बाबु
हजुर।
नाका किन यो छुनाले क्या यहाँ चाहिँ मासु जोख्नु माथि त नजाने, त्यहाँ पनि छ अझै थान हामीले पूजा गर्ने। त्यो चाहिँ दुर्गा भवन थान रे, यो चाहिँ गोरखनाथ। ओ पुसाइँ इलाङ्गोस् नि त नाका किन भिडियो टनाछ क्या झेरमुनाले पुसाइँ छेन्डे झन् कृजामुले पोस्ट दिनुभएको रे क्या है। बोल्ने चाहिँ केही होइन है, भन्नु न केही भन्नुहुन्छ र हिरो हिरो डेलेर
पाडा सचेतना होला बेकी भए त के
हिसाब छिनी इलाम कानु यसो पाडासम्म पूजा जा चाहिँ विशेष हिले त दिन त मेङ्के मासेले पुसाइँ कान सुन्नुहुन्न रे के बिचरा पुसाइँले, त्यही भएर कहाँ परेर हेरिराख्नु भएको छ। अन्यथा नसोच्नु होला है साथीहरू।
पैसा कमाइ जति भने
ल खुमराज थापा सुनारी मगर है।
साथीहरू यहाँ भाग लाउँदै हुनुहुन्छ। हाम्रो यो धाबडीमा चाहिँ पहिला 39 घर थियो अरे, अहिले चाहिँ 26 घर रहेछ, त्यही भएर 26 भाग लाउनु भएको छ है। यहाँ चाहिँ मासु, पाडाको मासु, आन्द्रा भुँडीले चाहिँ हड्डी हड्डी काट्दै हुनुहुन्छ यहाँ पुसाइँले फेरि। हाम्रो भान्जा बाबुले फेरि यहाँ भुट्टा पकाउँदै हुनुहुन्छ। चलाउने पन्यो चाहिँ एकदम खतरा रहेछ है। मेरो ससुरा बाबाले फेरि यहाँ मासु पूजा गरेर ल्याएको मासु काट्दै हुनुहुन्छ, अब पकाएर खाने भनेर। यसरी टुक्रा टुक्रा पारिदिएपछि अनि हुन्छ। यहाँ ससुरा बाबा फेरि यसरी काट्नुहुन्छ। हे साथीहरू हेर्नुहोस्, अब मासु चाहिँ पूजा गरेर ल्याएको मासु चाहिँ सुकुटी पार्दै हुनुहुन्छ मेरो बुढाले। औ बिपी सुकुटी पार्नु भएको
सुकुटी बनाएको यो गनाउँछ नि त नि,
यत्तिकै राख्यो भने चाहिँ गनाउँछ अरे यो मासु।
यो बिग्रिन्छ, त्यही भएर यसलाई सुकुटी बनाएर राख्ने।
फेरि
अनि भोलि पाहुना आउँदैछन्, अनि भोलि पाहुनालाई पकाएर दिने।
गाउँमा फेरि फ्रिज पनि हुँदैन होइन, लाइन त छैन, यो सोलरबाट बालेको हामीले। यसरी सानो सेला पारेर सुकुटी बनाउनु पर्छ साथीहरू। अनि सुकुटी को कोले खानु भएको छ भन्नु है, यो बाडाको मासुको सुकुटी। यता निमाले फेरि यता माला बनाएर भारमा सुकाउनु भएको छ है निमा, लट्ठीमा अडाएर।
नाम्ली देवार के?
धले पोल्यो नामले डेमो सुकाइदिए छिट जामो सडाइ नि त नाल्ने दसैँ साँचो स्याहारा सट्टै नि त चल्ने निमा।
अँ क्या त्यही त नाले इता मजा त दिएछ नाम्ली छ।
यसरी यहाँ आगो तल आगो फुक्ने, माथि चाहिँ यसरी सुकाउने, त्यही हो 3-4 घन्टा सुकाएर अनि बल्ल राख्ने, फेरि भोलि पकाउने।
अब साथीहरू, हामीले चाहिँ पञ्चबलीमा चाहिँ पाडा, बोका अनि परेवा, कुखुरा पूजा, कुखुराको भाले पूजा गऱ्यौँ।
भाले।
अनि हजुरहरूले पनि पञ्चबली गर्दाखेरि अब यो पाडाको मासु नखानेहरूले त बोकाको मात्रै पूजा गर्नुहुन्छ नि त। त्यही भएर साथीहरूले अब हामीले पहिल्यैदेखि खाँदै आएको हो के अरे यो पाडाको मासु सबैले चाहिँ खान्छ भन्ने चाहिँ हुँदैन। तर नखानेहरूलाई चाहिँ घिन मान्नु भएको छ होला साथीहरू, तर त्यस्तो नमान्नु है, खाने चिज देखेर कहिल्यै घिन मान्नुहुन्न अरे। अनि त्यही हो, नखानेहरूले चाहिँ नखाए पनि, हजुरहरूले मासु नखाए पनि हाम्रो भिडियो चाहिँ हेरेर साथ दिनुभयो होला। हेर्नेहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद। खानेहरूलाई चाहिँ यो भिडियो मार्फत पनि मुखमा खाम खाम जस्तो लाग्यो होला कि थुकै रसायो होला होइन साथीहरू। हामीलाई पनि त त्यस्तै हुन्छ नि त अर्कोको भिडियो हेर्दाखेरि।
नखाने मान्छे चाहिँ फेरि थो लखा छेमा होला नि।
अनि हजुरहरूलाई पनि त्यस्तै भएको छ होला, सेम हामीलाई जस्तै, त्यही हो। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो?
झ्याङ।
त्यहाँ पञ्चबलीमा पूजा गरेको सबै भिडियोहरू मैले short short cut short short video भए पनि राखिसकेको छु। कसले हेर्नुभयो, कसले हेर्नु भएन, अनि त्यही हो। पक्कै पनि साथीहरू, मेरो यो भिडियोले चाहिँ हजुरहरूलाई मनोरञ्जन अनि इन्टरटेनमेन्ट, अनि कसै कसैलाई चाहिँ यो थुक पनि रसायो होला यो मासु भन्दाखेरि खाने मान्छेलाई, नखाने मान्छेलाई चाहिँ घिन मान्नुभयो होला साथीहरू। अनि मेरो भिडियो हेरेर सधैँभरि साथ दिनुहोला। अनि हजुरहरू सधैँभरि स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। त्यही हो साथीहरू, आजको भिडियो यति नै। फेरि अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई साथीहरू।